सम्माननीय अध्यक्ष महोदय, त्रिभुवन विश्वविद्यालयको व्यथिति र सुधारको लागि गरिएका प्रयासका चित्कारका समाचार, सम्पादकीय र उपकुलपतिको अन्तर्वार्ता लगायतका विवरणहरू कान्तिपुर दैनिक लगायतका सञ्चार माध्यमहरूमा निरन्तर आएको छ। तर सरकार त्रिभुवन विश्वविद्यालय सुधारमा गम्भीर छैन। उच्च शिक्षाको 80-85% विद्यार्थी अध्ययनरत यस विश्वविद्यालयको चित्कार नसुन्नु भनेको शिक्षा प्रणालीमाथिकै अपमान हो। त्रिभुवन विश्वविद्यालय लगायत उच्च शिक्षा सुधारको स्पष्ट कार्ययोजना ल्याउन सरकार समक्ष जोरदार माग गर्दछु। दोस्रो कुरा, पोखराको फेवातालमाथिको अतिक्रमण लगायतको विवरण पटक पटक संसदमा बोल्दा समेत जवाफ पाएको छैन। अहिले फेवातालको आसपासको क्षेत्रमा दिनहुँ 30-40वटा डोजरहरू जग्गा प्लटिङ र त्यत्तिकै सङ्ख्यामा हर्पन खोलाको दोहनमा लागेको विवरण सार्वजनिक भएको छ। यस तालको सिमानाभित्रको 900 रोपनीभन्दा बढी जग्गा विभिन्न व्यक्तिको नाममा नामसारी गरिएको पुण्य पौडेलको अध्यक्षतामा गठित प्रतिवेदनमा छ। प्रतिवेदन सार्वजनिक गर्न र फेवाताल संरक्षणको थायी समाधानको कार्ययोजना संसदमा पेश गर्न समेत सरकार समक्ष अनुरोध गर्छु। हस्त, धन्यवाद।